भयो।
सुरु। अलि मुन्टो बाङ्गो नपार्नु, सिधै पार्नु।
क्यामेरा ठिक छ।
जय मसीह, नमस्कार दर्शकहरू, हामीसँग हुनुहुन्छ वीरेन्द्र धनुषे, पास्टर पनि हुनुहुन्छ, मिडिया पनि चलाउनुहुन्छ। उहाँसँग हामी एउटा सानो प्रतिक्रिया लिन गइरहेका छौँ। पछिल्लो समयमा संसद भवनमा भीम रावलले जुन प्रकारले एउटा पुस्तकमा लेखेको ईसा लेखेको कारणले यति प्रकारलाई यस्तो प्रकारले चाहिँ एउटा विषयलाई एउटा इस्युलाई उठाउनु कति जायज हो, कति के हो भन्ने विषयमा उहाँको आज हामी सानो प्रतिक्रिया लिन गइरहेका छौँ। हजुर, जय मसीह।
जय मसीह।
के छ यसमा तपाईँको प्रतिक्रिया?
अब जसरी अहिले सानो एउटा शब्द ईसा शब्द लिएर अहिले विशेष गरी भीम रावल भूतपूर्व गृहमन्त्री उपप्रधानमन्त्री भइसक्यो मान्छेले ठुलो इस्यु बनाए होइन। वास्तवमा हाम्रो देश धर्मनिरपेक्ष देश हो र यो देशमा अहिले पनि भीम रावल जस्तो मान्छे हिन्दू धर्मको वकालत गरेर बोले जस्तो भयो होइन। र त्यो शब्दलाई इस्यु बनाएर हामी त पहिले ईश्वर भन्ने पढ्थ्यौँ, अहिले त ईसा भनेर पनि लेख्यो। यो सरकारै कतै यो क्रिस्चियनद्वारा परिचालित हो कि, अर्थात् यो शिक्षा मन्त्रीले के गरे हो भनेर उहाँले संसदमा उठाउनु भयो। यो एकदमै क्रिस्चियनहरूलाई दुःख लाग्ने कुरा गर्नुभएको होइन, जुन कुरा गर्नु हुँदैन थियो। उहाँ जस्तो हाइट भएको मान्छे, बौद्धिक व्यक्ति, त्यसमा पनि डाक्टर भीम रावल रे उहाँ होइन, यस्तो चाहिँ गरेको कारण। र वास्तवमा यो चाहिँ के हो भने यो कम्युनिस्ट पार्टी र एमाले नै वास्तवमा वामपन्थी भन्छन् यिनीहरू, केपी ओलीदेखि भीम रावलहरू सबै वामपन्थी होइन दामपन्थी रहेछन्। र यिनीहरूले मेन चाहिँ मुख्य रूपमा भित्री रूपमा दामपन्थी, तर फेरि व्यवहारमा कुरा सुनाइँदा भोट माग्न चाहिँ रामपन्थी व्यवहार गर्ने र जसले गर्दा अल्पसङ्ख्यक समुदाय इसाई अगुवाहरू पास्टरहरू अहिले उहाँको यो संसदमा बोलेको कुरालाई ठुलो के अरे अप्ठ्यारो रूपमा मानिराखेका छन् होइन, ठुलो एक किसिमको आक्रमण गरे जस्तो हिसाबले हेरिराखेका छन् होइन। यो चाहिँ गर्नै नहुने र वास्तवमा कम्युनिस्टहरूको धर्मै हुँदैन भन्छन्, तर नेपालका कम्युनिस्टहरू विशेष गरी एमालेका नेताहरू ठुलो ठुलो टिका लगाएर हिँड्छन् कि होइन। उनीहरू एकदम हामी अरू अरू हामी कमरेड हौँ रे भन्ने, तर घरि केपी ओलीले उता राम मन्दिर कता थियो, रामको जन्मभूमि ठोरियो भनेर हल्ला फिच्ने, अनि फेरि भीम रावलले यस्तो ईसाको कुरा लिएर विवाद झिक्ने, अनि फेरि यो कम्युनिस्टहरू यो एमालेको पाला त झन् क्रिस्चियनहरूलाई जेल पनि हालेको छ यो सानो केसमा भने यी एमालेका नेताहरू चाहे केपी ओली होस् चाहे भीम रावल होस्, यिनीहरू एकदमै क्रिस्चियनप्रति पक्षपाती छन् र यस्ता मानिसहरूलाई हाम्रो ठुलो इसाई समुदायले सपोर्ट गरेको छ। धेरै नेताहरूले हाम्रा क्रिस्चियन अगुवा पास्टरहरूले एमालेलाई भोट दिनुपर्छ भनेर पनि कुर्लिन्छन्, अर्थात् त्यहाँ लडेका पनि छन्। तर वास्तवमा यो चाहिँ एकदमै नहुने पार्टी रहेछ भन्ने मलाई लाग्यो।
अब यसलाई चाहिँ अब जस्तो त्यो पुस्तकले प्रकाशन भयो, एउटा स्वाभाविक पनि हो। यो पुस्तकमा कसैले चाहिँ कृष्ण लेख्छ, कबाट कृष्ण होइन, अब राबाट राम लेख्लान् वा भबाट भगवान् लेख्लान्, यीबाट ईश्वर लेख्लान्। अब त्यो पुस्तकले स्वविवेकले होइन अब कहीँबाट परिचय नभइकन यीबाट ईसा लेख्ने त चाहिँ ठुलो अपराधै भयो जस्तो उहाँको त्यो प्रतिक्रिया त्यो संसदमा बोलेको देखिन्छ नि।
त्यही त, यस्तो त गर्नै नहुने नि। जस्तो रामबाट राम, अनि रावण, अनि यस्तै भनौँ न शिव, यस्ता शब्द त छन् नि हाम्रो छोराछोरीले पनि पढिराखेको छ होइन। र अब यो ठुलो इस्यु बनाउनै पर्ने कुरा होइन र यो भनौँ न कतिले यो लेख्यो त त्यो अन्यथा लिने इस्यु बनाइहाल्नुपर्ने कुरा होइन होइन। तर जुन कुरा नगर्नुपर्ने कुरा थियो त्यही कुरा गर्छन्। तर जे विकासका कुरा हुन्, जे समुदायलाई उ गर्ने कुरा हो, यो कुरामा यिनीहरू पछि छ। र साथसाथै यो के हो भने हिन्दूहरूका मन्दिर बनाउने यिनीहरू सहायता गर्ने, बजेटै छुट्याउने, 10 लाख 20 लाख 30 लाख 50 लाख करोडका मन्दिर बनाउने यो भीम रावलको पार्टी, केपी ओलीको पार्टी। तर क्रिस्चियनहरूलाई ल हाम्रो मण्डली बनाउनु पर्यो, चर्च बनाउनु अलिकति बजेट दिएन, हुँदैन, चर्चहरू त आफ्नै तालले चल्दो रहेछ, विदेशबाट डोनर आउँदो रहेछ भनेर यहीँ भक्तपुरमा हाम्रो स्थानीय नेताले अस्ति मलाई भन्नुभयो कि अचम्मको कुरा भने यिनीहरू क्रिस्चियनहरूलाई देखि नसहने रहेछ भन्ने कुरा बुझ्यो यो एमाले र एमालेका नेताहरू।
भनेपछि उहाँको अब पार्टी त वास्तवमा कुनै पनि खराब हुँदैन, सबै पार्टीलाई अब ह्यान्डल गर्ने लिडर अगुवा चाहिँ
होइन, पार्टीलाई लिड गर्ने अगुवाहरू नै एकदमै भेदभावपूर्ण छन्। यिनीहरूले हामीलाई क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण चाहिँ।
चाहिँ राम्रो रहेनछ भन्ने कुरा देखियो नि त यो भीम रावलको अभिव्यक्तिबाट, केपी ओलीका क्रियाकलापबाट र अरू नेताहरूले बोलेबाटै थाहा हुन्छ नि।
हो, प्रश्न छ। त्यो त पक्कै नै, किन भन्दाखेरि केपी ओलीले नै प्रधानमन्त्री हुँदाखेरि क्रिसमसको बिदा खोसेको
क्रिसमसको बिदा काट्यो अनि हाम्रा क्रिस्चियनहरू दोलखामा पक्रिने केपी ओलीकै पाला होइन?
हो नि।
अनि त्यसपछि अरू सल्यान घटना कसको पालामा घट्यो? केपी ओलीको पालामा होइन? चितवनमा हाम्रा पास्टरहरूले नचाहिने दुःख पाए कसको पालामा? केपी ओलीको पालामा। सबैभन्दा क्रिस्चियनप्रति अनुदार नेता भनेको केपी ओली हो। अनि त्यसपछिको भीम रावल रहेछ भन्ने मैले बुझेँ।
भनेपछि भीम रावल र केपी ओलीमा त यो मुद्दा त उहाँहरूको समानान्तर रहेछ भन्ने पनि बुझियो नि त।
यिनीहरूको भित्री कुरा त्यही रहेछ, क्रिस्चियनहरूलाई हेप्ने पेल्ने, सक्यो भने जेल हाल्ने त्यो रहेछ नि त।
अब के भन्नुहुन्छ अरू आम जनताले वा क्रिस्चियनहरूले के भनिरहेछन्?
अब हामी के भन्न चाहन्छौँ भने हाम्रा सम्पूर्ण क्रिस्चियन दाजुभाइहरूलाई अब त्यो ईसा शब्दमा ठुलो इस्यु बनाउनु आवश्यक छैन। यो जे पनि राम भए नि, ईसा भए नि, मोहम्मद भए नि, अर्थात् बुद्ध भए नि त्यो ठुलो इस्युको कुरा होइन। हामी चाहिँ यसलाई ठुलो इस्यु बनाएर आत्तिहाल्नु पर्दैन। तर हामीले यो एमालेका नेताहरू चाहिँ चिनिराख्ने र अर्को पालि यिनीहरूलाई भोट दिने होइन, बरु हाम्रै क्रिस्चियन दाजुभाइले खोलेका पार्टीलाई भोट दिउँ र बरु हामीलाई सपोर्ट गर्ने पार्टीहरूलाई हामीले सपोर्ट गर्न सकिन्छ। तर यो एमालेमा लागेर कोही मेयरमा भएका कोही केही होला, उनीहरूको व्यक्तिगत फाइदा चाहिँ भएको छ, हाम्रो इसाई समुदायलाई चाहिँ घाटा लागेको छ। होसियार हुनुहोस्, सचिनुहोस् र अर्को पालि हाम्रा क्रिस्चियन दाजुभाइले नि पार्टी खोलेका छन्, यतैबाट उठ्नुहोस् भनेर म उत्साह दिन चाहन्छु।
हस्, धन्यवाद धेरै नै।
हुन्छ, जय मसीह।